हेलो हेलो, सम्पूर्णमा नमस्ते। अनि मेरो मम्मी लगायत सम्पूर्ण मम्मीहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि नेपालीमा रहेको छ माता तीर्थ औँसीको दिन चाहिँ आमाको मुख हेर्ने दिन भनेर है त। अनि कसले हेरिसक्नुभयो, अनि कति छोरी चेली होइन, भाइ बहिनी अनि दाजु दिदीहरू आफ्नो आमा भेटेर मनाइसक्नु पनि भयो होला। अनि मैले पनि खासै मनाइसकेँ मम्मीसँग होइन। मैले चाहिँ लगभग आजभन्दा 5 वर्ष पछाडि चाहिँ आमासँगै बसेर मनाउनु पाएँ, आमाको मुख हेर्न पाएँ। त्यसले गर्दाखेरि मेरो मम्मीलाई धेरै धेरै धन्यवाद, म लगायत सम्पूर्ण मेरो घर परिवारसँग होइन। अनि त्यसले गर्दाखेरि तपाईँहरूले पनि मनाइसक्नुभयो होला। अनि तपाईँ यति मात्रै बुझ्नुहोस् कि आमा भन्ने शब्द र आफ्नो मम्मी भन्ने प्रति होइन शब्द हुँदैन बयान गरेर होइन। तपाईँको मम्मी, तपाईँको आमाहरूले एकछिन कुट्नुहुन्छ, कराउनुहुन्छ, एकछिनपछि तपाईँलाई त्यही मम्मी आमाले माया गरेर बोलाउनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि आमालाई कुनै पनि कुरामा तपाईँहरूले चित्त दुखाइदिनु भयो भने पनि त्यो आजको दिनदेखि चाहिँ माफी मागेर आमाहरूसँग बस्नुहोस्, रमाउनुहोस्, राम्रो राम्रो आफ्नो आमा बाबा आमाहरूलाई चाहिँ खानेकुरा दिएर खुसी बनाएर त्यो गल्ती कुनै दिन गल्ती गरेको गल्तीहरूलाई, कमजोरीहरूलाई पनि तपाईँले सरी माग्नुहोस्, माफ माग्नुहोस्, त्यही नै ठुलो कुरा हुन्छ होइन। अनि हामीलाई जुन आमाले जन्माएर 8-9 महिना कोखमा राखेर जन्माउनु भयो, अनि त्यसपछि हुर्काउनु भयो, अनि तपाईँले देखाएको बाटोमा सधैँ यस्तो उज्यालो होइन विश्व देखाइदिनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण मेरो मम्मी लगायत सम्पूर्ण मम्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसले गर्दाखेरि अब म पनि योचोटि चाहिँ मम्मीसँगै बसेर मनाउनु पाएँ होइन, हेर्न पाएँ नजिकै, फेस टु फेस भनौँ होइन। किन भन्दा 5-6 वर्ष चाहिँ मैले होइन फोटो अनि डिजिटलको मार्फतबाट ल ह्याप्पी मदर्स डे मम्मी भनेर भन्थेँ भने योचोटि चाहिँ मैले मम्मीसँगै बसेर मनाएर मम्मीसँग होइन। हुन त कुनै बेला मम्मी सँगसँगै म लगभग 2 महिना भयो घर आएको, अनि मम्मीसँगै छु। र अनि अब हेरौँ अर्को आउने सालको मदर्स डेमा सँगै हुन्छ या हुँदैन त्यो थाहा छैन। अनि त्यसले गर्दाखेरि मेरो कामहरू चाँडै बनियोस् भनेर पनि यहाँबाट भगवान्प्रति, मेरो मम्मीप्रति पनि माग्न चाहन्छु। ल सबैजना आफ्नो मम्मीहरूसँग राम्रोसँगले मनाउनुहोस्, राम्रोसँगले बस्नुहोस्। अनि यदि अब टाढा टाढाबाट आउनु भएको छ भने राम्रोसँगले आफ्नो घरतर्फ फर्किने क्रममा राम्रोसँगले जानुहोस् भन्दै अब भने म बिदा हुन चाहन्छु। हस्, बाई बाई।